नमस्कार, म धीरज सोनी इन्डियाबाट अनि दिल्लीबाट म लाइभ प्रत्यक्ष रूपमा आज तपाईँहरूको बिचमा वार्तालाप गर्न जाँदैछु। हाम्रो बिचमा एकजना नेपालको कार्यकर्ता हुनुहुन्छ, उहाँको नाम म तपाईँहरूको सामने सोध्नेछु। हजुर, तपाईँको नाम भन्नुहोस्, के नाम अरे तपाईँको?
मेरो गोवर्धन विक सर।
गोवर्धन विक। हजुर, कहाँबाट, कहाँदेखि हुनुहुन्छ?
म नेपालबाट।
नेपालदेखि कुन ठाउँबाट होला?
सुर्खेत जिल्ला भेरी अञ्चल वार्ड नम्बर 2।
हजुर।
मैन्त्रा गाविस।
हजुर, अच्छा, अनि तपाईँ सुर्खेतबाट अनि ठुलो जात्री वार्ड नम्बर 2बाट हुनुहुन्छ, मैन्तडाबाट है?
हजुर।
अनि हालैमा अहिले तपाईँ यो ठाउँमा के को निम्ति आउनुभएको छ? दिल्ली ठाउँमा मैले तपाईँलाई देखेँ र तपाईँको मैले पहिला फ्ल्यास ब्याकग्राउन्ड धेरै भिडियोहरू देखेको थिएँ र तपाईँको एउटा फ्यान पनि बनेको छु म। त्यही भएको कारणले गर्दा आज म तपाईँको बिचमा लाइभ एकदमै प्रत्यक्ष रूपमा तपाईँसँग वार्तालाप गर्ने कोसिस गरेँ र तपाईँले हाम्रो देश नेपालको बारेमा तपाईँ के भन्न चाहनुहुन्छ? आजभोलि नेपाल देशमा धेरै प्रकारका विकसित यस्तो ठाउँहरू छ जहाँ पढाइ लेखाइ पनि छैन, जहाँ शिक्षा पुगेको छैन, त्यहाँ कुनै पनि प्रकारको यस्तो विकास भएको छैन, डेभलपमेन्ट भएको छैन। तपाईँ नेपाल देशको लागि के भन्नुहुन्छ नेपालको कार्यकर्ता भएको नातेले?
नेपाल सरकारमा के छ भनेपछिलाई कानुनी कारबाही लुज छ।
हजुर।
अनि नेताहरूले, जति पनि नेताहरू छन्, नेताहरूले खानेपिने गर्छन्, गाउँ समितिमा पैसा पानी पुग्दैन।
हजुर।
हामी गाउँबाट दुःख भएर जच्चा बच्चालाई पढाउन नसकेर हामी इन्डिया आउनुपर्छ।
हजुर। हजुर। बिल्कुल।
आएर हामी के गर्छौँ भने बच्चाहरूलाई भएसम्मलाई खर्च वर्च घरमा पठाउँछौँ, नभएसम्मलाई आफ्नो खर्चले हामी आफ्नो ज्यान पाल्छौँ।
आफ्नै ज्यान पाल्नु भएको छ।
हजुर।
तपाईँको भन्नको मतलब यो छ कि नेपालका नेताहरूले अहिलेसम्म तपाईँहरूको गाउँमा कुनै पनि विकास गरेका छैनन्?
छैनन्। मेरो गाउँमा धेरै जस्तो विकास छैन।
हजुर।
हामीलाई खानेपानीको तङ्गी छ।
हजुर।
अनि खेतबारीको लागि पानी छैन।
हजुर।
सुविधा हामीलाई कुनै कुराबाट छैन।
अनि तपाईँले नेपालको नेताहरूको बारेमा तपाईँको भित्र व्यक्तिगत एउटा टपिक चाहिँ एउटा भनाइ के छ त? तपाईँ के भन्न चाहनुहुन्छ उहाँको नेताहरूलाई?
भनाइ यस्तो छ कि मेरो हाम्रो नेपाल सरकारले समय समयमा जहिले जस्तै हुन्छ भनौँ, इलेक्सनको टाइम आउँछ या अरू केही आउँछ, त्यसमा हाम्रो नेताहरू घर घर आएर घुम्छन्।
हजुर।
अनि नेताले के गर्नुहुन्छ भने हामीले कोही पनि पार्टी जिताएर पठाउँछौँ, त्यो पार्टीले हामीलाई हेर्दैन।
हजुर। हेर्दैन।
हेर्दैन।
ए, अनि भोट चाहिँ तपाईँ अवश्य नै दिनुहुन्छ र जितेको कुनै पनि पार्टीले जित्छ, तपाईँले भोट दिनुभएको पार्टीले जित्छ, पहिला चाहिँ हामी यो गरिदिन्छौँ त्यो गरिदिन्छौँ भन्ने उनीहरूको भनाइ हुन्छ र वास्तवमा चाहिँ उनीहरूले केही पनि गरेका हुँदैनन्।
बिल्कुल दिन्छौँ हामी। हुन्छ, लेकिन हामी जनतालाई वहीँ छोडेर जानुहुन्छ नेताहरू।
तपाईँ जनताहरूलाई चाहिँ हजुर।
जहाँ छौँ हामी वहीँ छोडेर जानुहुन्छ।
अनि तपाईँको भित्र एकदमै व्यक्तिगत जीवनमा धेरै ठेस लागेको जस्तो मलाई लाग्दैछ र तपाईँको घर परिवारमा चाहिँ कतिजना फ्यामिली हुनुहुन्छ त?
म फ्यामिली भन्नाले किन झुट बोल्ने, फ्यामिली छन्, 5वटा बच्चा छन्, हामी बुढाबुढी छौँ।
ए, तपाईँले त एउटा क्रिकेट टिम नै खडा गर्न खोज्नु भएको रहेछ। ल ठिकै छ, 5जना बच्चाहरू छन्, सायद अहिले त ठुला पनि भइसकेका होलान् र बिहा पनि गर्न लागिसकेका होलान्, सायद गरी पनि हाले होलान्।
बिहा भनौँ समथिङ एउटाको भएछ, बाँकी छन् पछाडि अझ हुनेवाला।
ए, अनि तपाईँका छोराहरू जवान छन् या पढ्दैछन् या के गर्दैछन्? एजुकेटेड छन् होला?
नै बच्चाहरू पढ्दैछन् अहिले।
पढ्दैछन्। ए, अहिले चाहिँ तपाईँ यस्तो उमेरमा, यति बुढेसकालको उमेरमा नेपाल देशलाई छोडेर तपाईँ इन्डियामा आउनुभएको छ, के कार्यरत हुनुहुन्छ, के काम गर्दै हुनुहुन्छ?
नेपाल देशले हामीलाई सुविधा नेपालीलाई दिएको छैन।
दिएको छैन।
छैन।
अनि तपाईँ इन्डियामा आएर तपाईँ के गर्दै हुनुहुन्छ?
आफ्नै नेपाल देशलाई हामीले बेइज्जती गर्न हुन्न।
हजुर।
नेपाल देशले हामीलाई कुनै सुविधा दिएको छैन।
कुनै पनि सुविधा दिएको तपाईँले देख्नुभएको छैन अहिलेसम्म?
छैन। त्यसको लागि त म भन्छु,
हजुर। अनि तपाईँ चाहिँ यस्तो उमेरमा अहिले इन्डिया देशमा आएर तपाईँ जब गर्दै हुनुहुन्छ, तपाईँले कुन खालको जब गर्नुहुन्छ?
जब भन्नाले सबैको सामने के भन्ने, अब सानो लाइन हो, आफ्नो टेक्निकल लाइन हो, त्यो म गर्दैछु।
हजुर। हजुर। हजुर।
लेकिन त्यो लाइनले मेरो पुग्ने भएन। मेरो घर
अनि टेक्निकल लाइन भन्नाले चाहिँ धेरै प्रकारका टेक्निकल लाइन हुन्छन् र वास्तवमा भन्यो भने तपाईँको टेक्निकल लाइन चाहिँ के होला?
म भन्नाले टेक्निकल लाइनमा म एउटा सानोतिनो ड्राइभर मालिक।
ए, तपाईँ ड्राइभर हुनुहुन्छ। ल ठिक छ, धन्यवाद छ तपाईँलाई, एकदमै thank you so much म भन्न चाहन्छु। अब नेपाल देशलाई छोडेर तपाईँ इन्डियामा आउनुभएको छ, एउटा ड्राइभिङ लाइन तपाईँले चुज गर्नुभएको छ। तपाईँलाई थाहा छ ड्राइभिङ लाइन भन्ने कुरा कति जीवन एकदमै खतरापूर्ण जीवन छ, एकदमै डेन्जरस छ, होइन?
धेरै ज्यादा, धेरै ज्यादा।
ए,
कहाँ जाने हाम्रो जिन्दगी थाहा छैन हामीलाई।
अनि सायद तपाईँको नेपाल आउने जाने प्रक्रिया पनि भइरहन्छ होला।
हुन्छ।
अनि तपाईँ जस्तो यस्तो जोसिलो व्यक्ति नेपालको विकासको निम्ति तपाईँले आफ्नो जीवनलाई दायित्व दिनुपर्ने, अनि तपाईँ इन्डियामा आएर चाहिँ तपाईँ गाडी चलाउँदै हुनुहुन्छ, यसको मेन कारण चाहिँ के होला?
मेन कारण के छ, हाम्रो नेपालमा काम छैन, होइन?
छैन।
जच्चा बच्चाले काम पाउन्नन्।
हजुर।
और काम भयो भने अगाडिको नेताले खाइहाल्छन्।
हजुर,
हामी जस्ता मान्छेसँग हामीसँग पुग्न सक्दैन।
पुग्न सकिँदैन। र तपाईँको भनाइ चाहिँ म हाम्रो जति पनि यो भिडियोलाई लाइभ हेरिरहनु भएको छ हाम्रो नेपालका नेताहरू, उपनेताहरू, अध्यक्षहरू, कोषा अध्यक्षहरू र राष्ट्रहरू, पिएमहरू जतिलाई पनि छ उहाँहरूलाई म डेलिकेट गर्न चाहन्छु। लाइभ प्रत्यक्ष इन्डियाबाट यो भिडियो हामी रेकर्ड गर्दैछौँ र जति पनि हाम्रो देशमा, नेपाल देशमा विकास अनि डेभलपमेन्ट भएको छैन, प्लिज तपाईँहरूले यसलाई, यो भिडियोलाई हेरेर हाम्रो गोविन्दजीको, हाम्रो दिल्लीमा उहाँको नाम चाहिँ तुलसी छ, उहाँको वार्तालाप तपाईँले सुनिदिनु होला भन्ने म आग्रह गर्छु। जति पनि उहाँको टपिक छ, भनाइ छ, नेपालमा विकास भएको छैन, यस्तो उमेरमा पनि मैले इन्डियामा आएर काम गर्नु परेको छ, नेपाल देशले मलाई कुनै प्रफिट दिएको छैन भन्ने उहाँको एउटा भनाइ छ। तपाईँहरूले जति हुनसक्छ यो भिडियोलाई हेरेर तपाईँ नेपाल देशको लागि एकदम छिटोभन्दा छिटो कदम उठाउनुहुनेछ भन्ने मेरो एउटा योजना पनि छ। यही आग्रह छ हाम्रो नेपालको नेताहरूलाई। म लाइभ प्रत्यक्ष रूपमा बोलेको मिस्टर धीरज सोनी इन्डियाबाट, अनि तपाईँहरूको बिचमा म बोल्दैछु। हाम्रो बिचमा हाम्रो एकजना यङ भनौँ न एउटा जोसिलो व्यक्ति हुनुहुन्छ गोवर्धनजी। अब उहाँकै मुखबाट तपाईँ सुन्नुहुनेछ र उहाँले अझै पनि केही व्यक्तिगत कुरा भन्न चाहनुहुन्छ र नेपाल देशमा भएका नेताहरूलाई जुन तपाईँले आफ्नो किम्ती एकदमै महत्त्वपूर्ण भोट दिनुभयो र त्यो भोटले कुनै पनि तपाईँको घर आँगनमा, तपाईँको छिमेकीमा कुनै पनि विकास भएको छैन भन्ने तपाईँको एउटा भनाइ छ, के भन्न चाहनुहुन्छ?
हामीले भोट दियौँ, हामीले के भनौँ प्राइम मिनिस्टर बनायौँ, और के भनौँ सुर्खेत जिल्लामा अनि गिरिप्रसाद पनि बनायौँ।
हजुर, बिल्कुल
यो के नाम यसको, सरी म नाम भुल्याएको छु है, पूर्णबहादुर खड्काजीलाई बनायौँ।
बिल्कुल बिल्कुल, उहाँ त काङ्ग्रेसको नेता हुनुहुन्छ होला सायद।
पूर्णबहादुर खड्काजी आउनुहुन्छ, गाउँघरमा घुम्न आउनुहुन्छ, लेकिन आएर घुमेर मात्रै जानुहुन्छ, काम हाम्रो विशेष केही पनि काम गर्नुहुन्न भएको छैन।
हजुर, केही पनि भएको छैन भन्ने हाम्रो गोवर्धनजीको भनाइ छ।
लेकिन उहाँले के गर्नुहुन्छ, आफ्नो पार्टीको मान्छेलाई अगाडि बढाउनुहुन्छ, हामी दलितलाई हमेसा पछाडि छोडेर जानुहुन्छ।
एकदमै उहाँको एउटा भित्रको आत्माले, हजुर, भित्रको आत्माले, गोवर्धनजीको भित्रको आत्माले भनिराखेको छ।
यसको लागि मेरो मनले भनेको छ,
उहाँको एउटा आक्रोश पनि म हेर्दैछु र उहाँले भन्नुभएको छ कि हाम्रो देशमा विकास भएको छैन, हाम्रो छिमेकमा विकास भएको छैन, जति पनि नेताहरूलाई मैले भोट दिएँ, जति पनि पार्टी आयो उनलाई भोट दिएँ, सबैले जिते र पहिला चाहिँ हामी यस्तो गर्छौँ उस्तो गर्छौँ भन्ने उनको भनाइ थियो, तर हामी जुन स्थितिमा थियौँ त्यही स्थितिमा चट्टकै छोडेर उहाँहरू गइहाल्नुभयो र अब चाहिँ हाम्रो देशको विकास भएको छैन भन्ने उहाँको एउटा तर्क वितर्क छ।
के विकास दिनुभएको छ हामीले उहाँलाई?
यही तर्क वितर्कलाई म हाम्रो बिचमा भएका जनताहरूको बिचमा जानेछु, हाम्रो श्रोताहरूको बिचमा जानेछु। म तपाईँहरूलाई क्यामेरा यसरी घुमाउनेछु, उहाँहरूको भनाइ के छ, साँच्चै नै के गोवर्धनजीले साँचो कुरा भन्दै हुनुहुन्छ या झुटो भन्दै हुनुहुन्छ, हामी उहाँहरूकै मुखबाट हामी सुन्नेछौँ। हाम्रो बिचमा श्रोताहरू हुनुहुन्छ, म तपाईँहरूलाई सर्लक्क क्यामेरा घुमाएर देखाउनेछु। धेरै जनताहरू यहाँ एकदमै पीडित अवस्थामा हुनुहुन्छ, अहिले दिल्ली जस्तो ठाउँमा बसिरहनु भएको छ र तपाईँहरूको भनाइ चाहिँ के छ? उहाँले भन्नुभएको कुरा एकदम राम्रो छ, एकदम राइट छ।
कुरा राम्रो कुरा हो।
हजुरहरू सबैले चाहिँ राइट भन्नुभएको छ, सबैले सहमत दिनुभएको छ,
उहाँले भनेको राम्रै हो, एकदम सही। उहाँले भने धेरै राम्रो कुरो हो।
एकदम धेरै राम्रो छ। सानो सानो बालकहरूले पनि भन्दैछन् राम्रो छ बाबु, एकदम राम्रो छ। ल हेर्नुहोस्, कस्तो एकदमै दुःख लाग्दो कुरा, एकदम दुःखदायी कुरा छ। हामी नेपाल देशको नागरिक भएर नेपालको नागरिकतामा रहिकन पनि हामीले नेपालको त्यो ठाउँमा रहिकन हाम्रो जन्मभूमिलाई छोडेर हामी दिल्ली जस्तो ठाउँमा इन्डियामा आएर हामीले दुःख काट्नु परेको छ। नेपालमा कुनै पनि यस्तो खालको विकास नभएको कारणले गर्दा हामीले खाडी मुलुकमा आएर दुःख भोग्नु परेको छ। अनि हाम्रो एकजना दिदी पनि हुनुहुन्छ र म उहाँलाई एउटा क्वेसन गर्न चाहन्छु। अहिले भर्खरै हाम्रो गोवर्धनजीसँग हाम्रो भएको वार्तालाप के तपाईँलाई राइट लागेको छ?
छ, राम्रो छ।
बिल्कुल छ। तपाईँले पनि देख्नुभएको छ नेपालमा कुनै विकास भएको छैन, केही भएको छैन।
केही भएको छैन। पूर्णबहादुर खड्काले केही दिएको छैन।
बिचरा एउटा नेपालको नारी भइकन इन्डिया जस्तो ठाउँमा आएर हेर्नुहोस् दुःख भोग्नु भन्ने कुरा सानो कुरा होइन। बिचरा उहाँहरूको आत्माले नै जान्दछ यो कुराहरू। ल एकजना ब्रदर हाम्रो केशवजी हुनुहुन्छ, म उहाँसँग पनि केही वार्तालाप गर्नेछु। अहिले भर्खरै कुरा भएको हाम्रो गोवर्धनजीसँग भएको वार्तालाप अहिले भर्खरै हाम्रो भाइ केशवलाई पनि म भन्न चाहन्छु कि तपाईँ उहाँको विषयमा तर्क वितर्कमा तपाईँ सहमत हुनुहुन्छ? पक्कै पनि नेपाल देशले कुनै विकास गरेको छैन, कुनै पनि नागरिकलाई यस्तो काम दिएको छैन कि जसले आफ्नै ठाउँमा आफ्नै घरमा बसेर आफ्नै बालबच्चाहरूको सामुन्ने उसले पढ्न सकोस्, उसले काम गर्न सकोस्। तपाईँको भनाइ चाहिँ के छ?
उहाँले भनेको चाहिँ एकदमै ठिक कुरा लाग्छ मलाई है।
हजुर
हाम्रो नेपाल देशमा हाम्रो गाउँघरमा चाहिँ कुनै विकासहरू छैन र हाम्रो चाहिँ पूर्णबहादुर खड्का भन्ने नेता हुनुहुन्छ है।
हजुर हजुर,
उहाँले चाहिँ गाउँमा चाहिँ विकास गर्नको लागि चाहिँ उहाँ एकदमै भोट मागेर चाहिँ लिनुहुन्छ।
बिल्कुल
अनि उहाँले चाहिँ त्यो आशा एकदमै दिलाउनुहुन्छ र त्यो भोट लिएपछि चाहिँ उहाँले फर्केर हेर्ने चाहिँ उहाँको एउटा त्यो बानी छैन।
छैन।
र उहाँ चाहिँ एकदमै आउने र जाने मात्र भोट चुनावको बेलामा चाहिँ भोट माग्न मात्र आउनुहुन्छ
सुर्खेतमा आफ्ना कार्यकर्ताहरूलाई बोलाएर खसी काटेर खुवाउनुहुन्छ।
हजुर,
र उहाँले एकदमै आशा दिलाउनुहुन्छ, म यो गर्छु वो गर्छु, विकास दिन्छु, यो गाउँमा चाहिँ धेरै प्रगति गर्छु भनेर चाहिँ भरोसा दिलाउनुहुन्छ। हामी चाहिँ जति पनि दलित हामी जातिहरू छौँ हाम्रो गाउँघरमा छिमेकीमा उहाँले चाहिँ धेरै आशा दिलाउनुहुन्छ, तर त्यो कुनै काम पनि सफल गर्नु हुँदैन। उहाँले भन्ने मात्र भोट लिँदाखेरि चाहिँ उहाँले भन्नुहुन्छ, त्यहाँदेखि उता बिर्सिनुहुन्छ। र अहिले उहाँले चाहिँ त्यस्तो भनेअनुसार त्यो गाउँमा विकास हुन्थ्यो भने हाम्रो चाहिँ यहाँ अहिले चाहिँ परदेशको ठाउँमा हामी दुःख भोग्नु पर्ने थिएन होला जस्तो लाग्छ मलाई।
यस, तपाईँको भनाइ चाहिँ एकदमै मैले एकदमै क्यामेरामा कैद गरिसकेको छु। तपाईँको भनाइ पनि यही छ, हाम्रो गोवर्धनजीको भनाइ र तपाईँको भनाइमा एकदमै सहमत छ, एकदमै ठ्याक्कै मिलेको छ र तपाईँहरूको भनाइ यही छ। तपाईँहरूको भित्रको आत्माले एकदमै एउटा भनौँ न एउटा दुःख देखाइराखेको छ। हाम्रो चेली बहिनीहरू, हाम्रो देशका जति पनि नागरिकहरू हुनुहुन्छ, उहाँहरू सबैको चित्त दुखाइ छ जति पनि हुनुहुन्छ। हेर्नुहोस्, मैले सबैलाई म देखाउँदैछु, क्यामेरा रोलिङ गर्दैछु र यति भन्दै म धीरज सोनी तपाईँहरूको बिचबाट बिदा हुन चाहन्छु र हाम्रो देशका नेताहरूलाई म यो भिडियो क्लिपलाई म अपलोड गर्न चाहन्छु। Thank you so much, thank you so much.